यस्तो कानुन बनिरहेछ नेपालको, अलिकति पैसा घुस पढायो त्यसैको थियो। हामी गरिब तर्फ बोल्ने कोही पनि छैन। अब यस्तो कानुन बनोस् कि गरिबको सुनवाई होस्, पैसा बढाउने काम नहोस्। यसो यस्तो विजयमा भएछ, निष्पक्ष रहोस् त्यसमा। हामी निवेदन दिउँ, म जिल्लामा जान्छु भन्दाखेरि ए कहाँ जाने तिमी गरिबो मान्छे, के मान्छे के गर्नु? हाम्रो त एउटा साइकल छ, बाइक पनि छैन, त्यहाँ पुग्न सक्दैन, मजबुरीको कारणले ल भाइ जति मान्यो के गर्नु, के गर्न सक्छ गरिब मान्छे? हामीले जिताउँछौँ मुखियालाई, हामीले जिताउँछौँ केकेलाई, मौका परेमा केही सुनवाई हुँदैन गरिबको, उहाँ पनि खालि पैसावाला। अब यस्तो कानुन नियम त्यही चाहन्छु। हजुर हेर्नुहुन्छ भने म कागज राखेको छु, हेराउँछु।
यहाँनिर चाहिँ हामीहरू पीडितको भनाइहरू राख्न गइरहेका छौँ। मैले अलिकति बिचमा समन्वय गरिदिन चाहेँ कि यो मिटर ब्याज बहुआयामिक खालको समस्या छ, विभिन्न खालका निर्मम शोषणहरू यसका रूपहरू छन् र हामी ती फरक फरक प्रकृतिका बारेमा पीडितहरूको गुनासो, पीडितहरूमाथिको शोषणको बारेमा सुनाउनेछौँ। कतिपय ठाउँमा भूमिहीन हुनुभएको छ, मान्छेहरू पूर्णतः सुकुम्बासी बनाइएको छ, त्यसैले मिटर ब्याजको आन्दोलन सुकुम्बासीको पनि आन्दोलन हो। कतिपय ठाउँमा महिलाहरूमाथि असाध्यै निर्मम ढङ्गको शोषण, यौन शोषण, श्रम शोषण भएको छ। कतिपय ठाउँमा ऋणै नलिएको र नक्कली औँठा छापद्वारा ऋण दिएको छ। कतिपय ठाउँमा अहिले पनि दुर्व्यसनका मुद्दाहरूमा फसाइएको छ अदालतमा र मान्छेहरू जेलमा हुनुहुन्छ। कतिपय पक्राउ पुर्जी जारी गरिएका पीडितहरू हाम्रो बिचमा हुनुहुन्छ। यी विभिन्न प्रकृतिका मुद्दाहरूको बारेमा हामी यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको बिचमा पीडितका भनाइहरूलाई राख्नेछौँ। अब सुरुमा चाहिँ यो मिटर ब्याज कसरी अन्य खालका सामाजिक समस्याको पनि जन्मदाता हो भन्ने कुरा हामी सुनाउन चाहन्छौँ। यसले विभिन्न खालका सामाजिक समस्याहरू, अन्य खालका समस्याहरू पनि निर्माण गरिरहेका छ। एकजना परिवारको कथा यहाँनिर म समन्वय गरिदिन चाहन्छु कि जसको दुवैजना छोराहरूलाई जेलमा राखिएको छ र उहाँको आमा अहिले यहाँ आउनु भएको छ, लागु औषध दुर्व्यसनीमा फसाइएको थियो। त्यस्तो आमालाई म आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु। यहाँ पुनम दिदी कहाँ हुनुहुन्छ? पुनम दिदी, आमा कहाँ हुनुहुन्छ? आमालाई अगाडि ल्याउनु त। त्यो एउटा प्रकृति हो कि जसको दुवैजना छोराहरू अहिले जेलमा हुनुहुन्छ, साना नाति नातिनाहरू उहाँले खेलाउन पाउनु भएको छैन र यही मिटर ब्याजको कारणले गर्दा।
हेलो, यहाँ उपस्थित हुनुभएका मेरो तर्फबाट नमस्कार गर्छु। मेरो घर सर्लाही जिल्ला गोरेटा नगरपालिका वार्ड नम्बर 9 मकैनिया। मेरो समस्या के छ भने एकजना साहुसँग 2 लाख रुपियाँ लिएँ। उसले 2 करोडको सम्पत्ति मसँग रजिस्ट्री पास गरायो, राजीनामा पास गरायो र 3 करोडको सम्पत्ति पनि खाइदियो। म 72 सालदेखि म यो मुद्दामा संलग्न छु। 72 सालमा गृहमन्त्री शक्ति बस्नेतको तोक लागेको छ, आइजिपीबाट तोक लागेको छ, पुलिसमा गयो भने फाइल फालिदिन्छ, पैसा फाइल दिँदाखेरि नै। जिल्ला प्रशासन जिल्ला प्रहरी कार्यालयमा गयो भने मेरो फाइल फालिदिन्छ, किनभने राजनीतिक दल लगाएर दबाब गराएर मेरो मुद्दामा फालिदिन्छ। यो राजनीतिक कारणले मेरो आज दिनभरि मेरो बालबच्चा कुटुम्बासी भएर मेरो रोडमा उत्रिसकेको छ। र आज मेरो केही कट्ठा जमिन केही छैन, भएको हो घरमा एउटा जग्गा छ, घर गरेको छ। दिनको 3 ठाउँ गएर मलाई तङ गरेर घरबाट निकल निक्ली निक्ली न म मारिदिन्छु भनेर धम्की पनि दियो। सिडिओ कार्यालयमा धम्कीको पनि मुद्दा पनि हालेको छु सिडिओ कार्यालयमा, तर अझसम्म मेरो सुनवाई छैन। एसपीले पनि सुनवाई गर्दैन, सिडिओ कार्यालयले पनि सुनवाई गर्दैन। र जिल्लाको एकजना नेताले जुन अहिले वर्तमान मेयर छ, मेयरको घरमा पनि पञ्चायती गर्दाखेरि साउको पक्षमा पञ्चायती गर्दाखेरि साउको घर मिटर ब्याजीको आन्दोलन गराउने नेता होइन मेयरको घरमा म साउलाई पिट्यो पनि त्यसको जेठो चस्मा लिएर पनि केही हाम्रो अहिलेसम्म कारवाही गर्न सकेको छैन। तर मिटर ब्याजीलाई कडाभन्दा कडा कारवाही गरोस्, सम्पत्तिको छानबिन गरोस् र उसलाई सरकारसँग म अनुरोध गर्छु मृत्युदण्डको सजाय पनि कानुनमा बनाइयोस् र यो गरिबी जनताहरूलाई जुन जवाबदेहीमा फसेको छ त्यसलाई फिर्ता गरियोस् र कागजहरू कतालीको अगाडि 1 लाख रुपियाँको 10 लाख कागज तपाईँले बनाएको छ त्यसलाई फोहोर गरियोस्। मेरो सर्लाहीमा एकजनाको मोहीवाला जग्गालाई आधा मोहीवाला कानुनमा हुन्छ, आधा मोहीवालाको हुन्छ। त्यो मोही उडाएर पनि जग्गा खाइदिएर उसलाई बर्बाद गरायो। एकजनाको 5 लाखलाई 56 लाख रुपियाँ दिएर पनि घरको निकाल गरेर घरबाट निकालिदियो। पुरानो कहानी र पुरानो कथाले गर्दाखेरि आज रोडमा आएर बालबच्चा चाहिँ मर्ने अवस्थामा, बाँच्ने अवस्थामा पनि छैन। मेरो यति भन्दाखेरि कुशल।